एभ्रिवान, यो चाहिँ मैले हार्मोनिक असिलेटरको एउटा सर्ट नोट्स बनाएको छु एन्ड यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो हाम्रो हार्मोनिक असिलेटर चाहिँ। सो that's why मैले यहाँनिर हाम्रो यत्रो लामो नोट छ जुन त्यसलाई चाहिँ मैले यो हल्का सानो गर्नु खोजेको छु। सो जेनरली मैले चाहिँ यो कुराहरू त अब हामीले definition as a definition harmonic असिलेटरको लेखिहाल्नुपर्ने हुन्छ र यसको सोल्युसन चाहिँ हामीले श्रोडिङ्गर वेभ इक्वेसन्सबाट सुरु गर्नुपर्ने हुन्छ योबाट होइन। अनि यहाँबाट चाहिँ यो भिएफएक्स भन्ने चाहिँ हामीले यो हेमिल्टोनियन अफ सिस्टमबाट भिएफएक्सको 1/2 m omega square x square यो चाहिँ पुट गर्नुपर्ने हुन्छ। र यहाँबाट चाहिँ अब हामीले यति कुराहरू चाहिँ यो alpha is equal to m by omega h cut अनि alpha 2 by E by h cut omega यो चाहिँ याद गरेर यो सानो यहाँनिर सब्सटिट्युसन्स याद हुनुपर्छ। त्यो पछि चाहिँ हामीले यो इक्वेसन्सलाई चाहिँ यसरी वाइमा लिएर रिड्युस गर्न सक्छौँ होइन। सो वाइको टर्ममा लिएर राख्न सक्छौँ। सो त्यहाँपछि चाहिँ यो इक्वेसन्सको सल्युसन चाहिँ हामीले यस्तो हुनुपर्छ भन्नुपर्छ। त्यो पछि हामीले अर्को स्टेपमा यसमा एफ अफ why पनि हुनुपर्छ भनेर कन्सिडर गर्नुपर्छ। त्यो पछि चाहिँ अब यो फङ्सनलाई ट्वाइस डिफ्रेन्सिएट गऱ्यो भने चाहिँ हामीले यस्तो पाउँछौँ। अब यसको सिरिज सल्युसन्स हेऱ्यो भने विथ the यो सिरिज सल्युसन्सको मेथड, सो हामीले यो पाउँछौँ होइन। सो अब यहाँबाट चाहिँ के is equal to 0 हुँदाखेरि are is equal to an हुँदा हामीले चाहिँ lambda is equal to 2n plus 1 है, यो माथिको डल्लै टर्मलाई एकचोटि इक्वल टु 0 गरेर होइन, त्यहाँदेखि चाहिँ फेरि केलाई पनि 0 गऱ्यो भने चाहिँ हामीले आरको भ्यालु चाहिँ त्यतिखेर चाहिँ are is equal to an राखेर lambda is equal to 2n plus 1 पाउँछौँ। एक्चुली 2r plus 1 पाएको हुन्छ, त्यहाँदेखि 2n plus 1 पायौँ। त्यहाँबाट चाहिँ हामीले ल्याम्डा भनेको चाहिँ कति हो भनेर सब्सटिट्युट गरेको छ त 2e by h cut भनेर सब्सटिट्युट गरेको छ। सो हामीले कति पायौँ त हाम्रो एक्सप्रेसन भन्दाखेरि चाहिँ यति E is equal to 2n plus 1 h cut omega. So यो यसले चाहिँ तपाईँलाई क्विकली ओभरअल त्यो फ्लो दिने छ भन्ने आशा गर्छु हो। एन्ड नेक्स्ट तपाईँको सिग्निफिकेन्स अफ the yes zero ए के अरे 0 पोइन्ट I think होइन। सो एनर्जी चाहिँ कहिले पनि जिरो हुँदैन, even in the ground state पनि यसको चाहिँ एनर्जीको भ्यालु चाहिँ कति हुन्छ अरे भन्दाखेरि हामीले अघिको इक्वेसन्समा यही इक्वेसनमा एनको भ्यालु जिरो लाग्यो भने हामीले एच कट ओमेगा पाउँछ। सो त्यसको कारणले गर्दा चाहिँ जुन यो हाम्रो एनर्जी